प्लस ब्लग इन नेपालमा फेरि पनि नयाँ भिडियो लिएर आइरहेको छु म अन्त मेरो भाइ सुरज लामा।
सुरज। हजुर,
हाम्रो भाइ कहाँ जाँदैछौँ मेरो भाइ?
हामी चाहिँ यहाँ प्रिया पार्क है, धेरै दामी पार्क छ अरे।
यस,
फर्स्ट टाइम जाँदैछु म, एक्सपिरियन्स गर्नु।
मेरो भाइ चाहिँ दिल्लीमै जन्मेको हुर्केर तर पनि प्रिया पार्क चाहिँ आएको छैन अरे, त्यसैले प्रिया पार्क घुमाउनु लग्दैछु मेरो भाइलाई।
यहाँ सिङ्गलै छ म अहिले होइन, केटीहरूलाई अलिकति हेर्नु गएको, कोही सिङ्गल छ कि छैन भेटोस्।
हो, मेरो भाइ सिङ्गलै छ अरे।
I hope
I hope तपाईँहरूलाई यो नजारा देखेर यो गर्नुहुन्छ होला। हामी चाहिँ प्रिया पार्क जाँदै यो जाने प्लेस, अनि हामी चाहिँ प्रिया पार्कमा जाँदैछौँ। तपाईँहरूलाई हेरेर साथ दिनु होला भन्ने मलाई पूर्ण आशा छ। I hope तपाईँहरू मन पराउनुहुन्छ भनेर मलाई भनिरहेको छु।
like subscribe गरिदिनु होला मेरो दाइको च्यानल।
उसले भनेको चाहिँ गरिदिनु होला।
राम्रो राम्रो भिडियो अपलोड गरिदिन्छु हाम्रो दाइले पनि खतरा खतरा।
तपाईँलाई म देखाउँछु।
यहाँबाट नजारा हेर्नुहोस्, यहाँ हेर्नु होला, यहाँ भोटे कुकुर हाम्रो कस्तो कन्फ्युज भएको र सिँढीमा चाहिँ
इन्ट्री हुँदैछ। फाइनली हामी चाहिँ प्रिया पार्कमा आइसकेको। हामी चाहिँ पार्कभित्र आइसकेको। तपाईँहरूलाई यहाँको भ्यू देखाउँदैछु। यो हो प्रिया पार्क,
हेर्नु होला यहाँको नजारा, चिसो चिसो पानी, झरनाको पानी त परेन।
तपाईँलाई देखाउँदैछु। पानी त कहाँ बादल चाहिँ लागिरहेको छ, पानी चाहिँ परेको छैन, निकै दिन भयो पानी चाहिँ परेको छैन। जे होस्, तपाईँहरूलाई मेरो ब्लगहरू कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। मेरो भाइ कस्तो लाग्दैछ गर्लहरूले चाहिँ भनिदिनु होला है मेरो भाइलाई।
प्लिज यार पठाउ यार मलाई यार कसले।
फाइनली हामी चाहिँ एक्सर्साइज गर्ने ठाउँमा आइछ। मर्निङ वाक प्रायः जसो यहाँ मर्निङ वाक गरिरहेको हुन्छ मान्छेले, एक्सर्साइज पनि गरिरहेको हुन्छ।
गाइज म सिकाउँछु तपाईँहरूलाई कसरी गर्छ, यता हल्का हेरिदिनु होला मलाई पनि।
हेर्नुहोस् यो पार्क।
ल हेर्नु गाइज, यहाँ हाम्रो दाइले सिकाउनु भइरह सबैलाई कसरी एक्सर्साइज गर्नुहुन्छ। दाइको कति सालको यो एक्सर्साइज हो नि दाजु?
अहिले पहिला गरेको 2-3 साल अगाडि।
यहाँ हेर्नु होला चारैपट्टि कस्तो छ, फलामै फलाम छ। दाइले धेरै मिहिनेत गर्नुहुन्छ एक्सर्साइजमा। प्लिज यो कारणमा चाहिँ लाइक चाहिँ एउटा बन्छ है गाइस। हाम्रो यहाँ पसिना हेर्नु दाइको टप टप टप्केको। हेर्नु गाइस, यहाँ दाजुले के गर्नुभयो, यो चाहिँ तपाईँको हात अलिकति मजबुत गर्नुको लागि कलाई। हार चाहिँ कहिले पनि मान्नु हुँदैन गाइस होइन, यस्तै हो लाइफमा धेरै परिस्थिति आउँछ, सामना गर्ने उयो क्षमता हुनुपर्छ। यहाँ हाम्रो दाइले पनि धेरै क्षमता परिस्थिति भोगेर आएको हो मेरो दाइ पनि। हेर्नुभयो अहिले दाइले बडी देखाउनु भएको छैन किनकि यहाँ पब्लिकहरू छ हल्का, के थाहा फेरि फ्यान होला कि मेरो दाइको। हेर्नु गाइस, हामी चाहिँ ऊ घर चाहिँ पहिला कपल्सको थियो अरे है, अब ज्यादा कपल्समा पनि चुम्माचाटी भएर यहाँ अलग गरिदियो बिचारी। एउटा केटी छ, नराम्रो लाग्यो मलाई। यहाँ हेर्नु होला, तुम अकेली हो।
जन्नत
हेर्नु दाइ कति गोरो न गोरो छ मेरो दाइ, अमेरिकन पनि फेल छ उसको अगाडि त।
मेरो भाइ
हेर्नु पब्लिक मेरो दाइको चाहने माला चाहने मनहरू मेरो दाइको धेरै।
हो। म चाहिँ थोरै एक्सर्साइज गरेर थाकेको छु। अहिले चाहिँ म बसिरहेको छु। क्यामराम्यान चाहिँ मेरो भाइ हो, राम्रो राम्रो कुराहरू भन्दैछ मेरो बारेमा पर्ण भाइ। अनि फर्स्टचोटि प्रिया पार्क आएको होइन, कस्तो लाग्दैछ यहाँ हाम्रो प्रिया पार्क?
ओ दाइ धेरै राम्रो लागिरहेछ दाइको, धेरै सब्सक्राइबर भेट्यो यहाँ, मलाई रमाइलो लाग्यो। अब सोचिरहेको छु म युट्युब च्यानल खोल्छु आफ्नो पर्सनल, तपाईँहरूको लागि।
हो र?
अब तपाईँहरूले सपोर्ट गर्यो भने म पनि भाइरल हुनसक्छ।
हो, thank you.
यसरी नै मेरो दाइलाई लाइक सब्सक्राइब गर्नु होला है, भेट्नु आउँछु।
सुन्नु हुँदैछ नि।
भाइले के भन्दैछ, हामी जाँदै तपाईँलाई यो पुरै प्रिया पार्क देखाउनेछौँ। I hope enjoy the video.
Okay गाइज, यहाँ हेर्नु पुल, यहाँ पहिला चाहिँ यस्तो भएको थियो अरे कि समुद्र ज्यादा भएर
हिँड्दैछु बाटोमा। यो चाहिँ यो त होइन, यो चाहिँ एउटा ढलान हो। ढलान चाहिँ ढलान पनि त्यस्तै गइरहेछ। त्यसैले बाटोमा पुल बनाएको छ। त्यसैले हामी हिँड्दैछौँ। नजारा देख्दै हुनुहुन्छ यहाँ
यहाँको पब्लिकको क्राउड हेर्नु होला कस्तो छ।
पब्लिक प्लेस। के भन्न चाहनुहुन्छ तिमी?
मलाई धेरै राम्रो लाग्यो यार, कसम भने फर्स्ट टाइम हो मेरो।
फर्स्ट टाइम आउँदा पनि कस्तो रमाइलो लागिरहेछ मेरो भाइ। हेर्नुहोस्, तपाईँको बच्चाहरू पुरै खेल्ने यो पार्क छ, धेरै राम्रो प्लेस छ। एउटा पार्क हो, राम्रो छ।
जसले बिहे गरिसक्यो यहाँ बच्चा आफ्नो ल्याउनु हुन्छ। हल्का रमाइलो पार्क छ यहाँ, बच्चाको लागि खेल्ने पार्क छ, सुविधा राम्रो राम्रो।
तर प्रायः मेरो सब्सक्राइबर नेपालको छ, त्यसैले यहाँ आउनु पाउनु हुँदैन। त्यसैले मैले देखाउँदैछु यो प्रिया पार्कको नजारा। केही गरी आउनुभयो भने यो पार्कमा आउनु होला, रमाइलो छ, ठुलो छ पार्क, इन्जोय गर्नु होला आएर।
हेर्नु हेर्नु गाइज,
यो चाहिँ बच्चाहरू खेल्ने बनाइदिइरहेको छ। पहिला यस्तो थिएन थियो, केही साल नै भयो, 2-3 साल भयो होला यो यति डिफ्रेन्स भएको, नत्र पहिला त यति सुन्दर पनि थिएन। यो सबै पछि बनाइएको हो, यो सबै चिजहरू पहिला यति धेरै थिएन यो पार्कहरू। यो तपाईँले नजारा देख्दै हुनुहुन्छ, यो प्रिया पार्क हो। हामी घुम्दै गरेको, धेरै मान्छे एक्सर्साइज गर्न आउँछ।
Public crowd. यहाँ चाहिँ भारतको सबैभन्दा बेस्ट पार्क रे के।
सबभन्दा ठुलो पार्क भनेको प्रिया पार्क हो अरे, यो दिल्लीको
प्रियामा चाहिँ प्रिय प्रिय केटीहरू आउँछ रे, कपल्सहरू है। म पनि सोचिरहेको छु अब आफ्नो गर्लफ्रेन्डलाई लिएर आउँ, के हो कसो के हुन्छ,
हो। राम्रो। अघिसम्म गर्लफ्रेन्ड छैन भने अहिले कहाँ गर्लफ्रेन्ड आयो भाइ मेरो भाइ।
अब भेटिहाल्छ नि त। अब
यो नजारा हेर्नुहोस्, यो ठाउँ चाहिँ तपाईँको कराटे हुन्छ, कराटे खेल्छ।
टोकान्डो।
हामी चाहिँ लास्टको फाइनल पुगिसकेको छौँ यो पार्कमा।
हजुर,
यो चाहिँ यहाँ कराटे सिकाउँदैछ। हामी चाहिँ यो फाइनल हो, हामी चाहिँ यहाँबाट निस्केर सिधा बाहिर जानेछौँ। देख्दिनुहुन्छ यो पार्कमा चाहिँ कराटे पनि सिकाउँदै गरेको छ। प्रायः जसो लेडी नै देखेको, आजभोलि प्रायः केटी नै कराटेमा हुन्छ नि त ज्यादा भन्छ नि।
तपाईँलाई पनि इन्ट्रेस्ट लागेको छ भने भन्नु, मलाई कन्ट्याक्ट गर्नु है, नम्बर लेख्नु, म दिन्छु।
जस्ट त्यो जोकमा लिटर पोल्दर।
म चाहिँ ट्रेनर हो है, यस्तो टोकान्डो हो कि के हो, अप्ठ्यारो छ नाम,
ल ल हामी बाहिर जाँदैछौँ। यहाँबाट तपाईँलाई बाहिर गएको पार्टहरू देखाउँदैछौँ।
बाहिर जाने हो,
रमाइलै छ, धेरै छ, रमाइलो छ पार्कहरू। अब चाहिँ लाइट पनि बालिसक्यो। सबैतिर भलिबल पनि खेल्दैछ देख्न चाहन्छु। साइडमा
क्यामेरा घुमाउनु पनि मिल्छ।
यहाँ चाहिँ भलिबल खेल्दैछ। हामी चाहिँ लास्टको फाइनल पुगिसकेको छौँ यो पार्कमा।
हजुर,
यो चाहिँ यहाँ कराटे सिकाउँदैछ। हामी चाहिँ यो फाइनल हो, हामी चाहिँ यहाँबाट निस्केर सिधा बाहिर जानेछौँ। देख्दिनुहुन्छ यो पार्कमा चाहिँ कराटे पनि सिकाउँदै गरेको छ। प्रायः जसो लेडी नै देखेको, आजभोलि प्रायः केटी नै कराटेमा हुन्छ नि त ज्यादा भन्छ नि।
तपाईँलाई पनि इन्ट्रेस्ट लागेको छ भने भन्नु, मलाई कन्ट्याक्ट गर्नु है, नम्बर लेख्नु, म दिन्छु।
जस्ट त्यो जोकमा लिटर पोल्दर।
म चाहिँ ट्रेनर हो है, यस्तो टोकान्डो हो कि के हो, अप्ठ्यारो छ नाम,
ल ल हामी बाहिर जाँदैछौँ। यहाँबाट तपाईँलाई बाहिर गएको पार्टहरू देखाउँदैछौँ।
बाहिर जाने हो,
रमाइलै छ, धेरै छ, रमाइलो छ पार्कहरू। अब चाहिँ लाइट पनि बालिसक्यो। सबैतिर भलिबल पनि खेल्दैछ देख्न चाहन्छु। साइडमा
क्यामेरा घुमाउनु पनि मिल्छ।
यहाँ चाहिँ भलिबल खेल्दैछ। बाहिर आयो, बाहिर निस्किसकेका छौँ।
लिएको
मेरो भाइले आइसक्रिम खाने अरे।
आइसक्रिम 100 रुपियाँको दुईवटा रे, होइन 100 रुपियाँको एउटा। धेरै महँगो छ यहाँ इन्डियामा चाहिँ,
ओके मेरो भाइ किन्यो दुइटा।
धेरै महँगो छ यार। नेपालमा सस्तो पाउँछ, यहाँ चाहिँ धेरै महँगो छ।
नेपालमा झनै महँगो पाइन्छ नि होइन। अब म फाइनली मेरो भिडियो यहीँसम्म हुन्छ। Last finally.